This is for you है।
ओके ओके।
थोरै। लो है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लो है माया सुटुकै आउनु है।
यसको रिप्लाई
हुन्छ माया सुटुक्कै आउँछु है, हुन्छ रेखा सुटुक्कै आउँछु है,
हस्, म सपनिया परि
तिम्रो मायाको बाटो हेरेर, तिम्रो मायाको बाटो हेरेर, तिम्रो रूपमा फिदा भई दौडी आउँछु है, लो है रेखा सुटुक्कै धाउँछु है।
सिङ्गर हो नि त, सिङ्गर त ठाउँको ठाउँमा, हामीलाई त आउँदैन यस्तो। Thank you.
झनै सबैलाई लोभ्याउने किसिमको तस्बिरहरू हुन्छ जुन ओ my God एकदम रमाइलो रमाइलो तस्बिरहरू होइन,
भनेपछि उहाँको तस्बिर सधैँ हेर्नुहुन्छ, कति बेला हेर्नुहुन्छ?
जस हेर्छु रमाइलो हुन्छ।
राति
कस्तो क्वेसन कति बेलाको हेर्नुहुन्छ कि कस्तो तपाईँ पनि त्यस्तो खालको फोटो हुँदैन मेरो।
निदाउने बेला हो कि भनेर कतिको चाहिँ नि अलिकति हट हट फोटो हेरेर हस्तमैथुन गर्ने सम्भव पनि हुन्छ, त्यो हुन्छ, त्यो भएर।
Oh God, what a question, what a question. र लुगैमै सबै कुरो हुन्छ जस्तो लाग्दैन कि मान्छेले भन्छ लुगाको कारण रेप हुन्छ भनेर होइन, हुन त सानो बच्चा वृद्ध आमाको पनि रेप भइरहेको हुन्छ, त्यस्तो लुगाको कारणले होइन, हाम्रो सोचाइको कारण चाहिँ बलात्कृत भइरहेको हुन्छ महिलाहरू।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै रेखामा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि हाम्रो जीवन हो हो। Thank you.
Thank you so much.
तपाईँ अलरेडी दशनिका सोमा व्यस्त हुनुहुन्थ्यो, त्यहाँ एकदम राम्रो राम्रो प्रोग्रामहरू पनि ल्याइरहनु भएको थियो, प्र्याङ्कहरू गर्नुहुन्थ्यो होइन, इन्टरभ्यूहरू गर्नुहुन्थ्यो।
व्यस्त। हजुर हजुर हजुर।
त्यहाँ हुँदाहुँदै आफ्नै सुरुवात गर्नुभयो, खास कारण त नहोला आफ्नो आफ्नो के अरे व्यापार व्यवसाय,
कोरोना लागेको जस्तो छ।
ओके, आफ्नो व्यापार व्यवसाय गर्न राम्रो होइन, तथापि त्यहाँ पनि राम्रो रेस्पोन्सहरू पाइरहनु भएको थियो, किन छोड्नुभयो त्यता चाहिँ?
एकदमै समय खराब भएको बेला मैले मिठो बोल्दा पनि नमिठो सुनिन्छ, मैले राम्रो काम गर्दा पनि गलत देखिन्छ। एक्ज्याक्टली त्यही नै भएको होला सायद।
भनेपछि तपाईँहरू दुईजना बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको हो।
Thank you so much.
Okay साजनजी, हजुर।
तपाईँले के अरे मेरो इन्ट्रोड्युस गराइहाल्नु भयो उहाँले होइन, धेरै म्युजिक भिडियो गरेँ भनेर। Sorry to say, music video चाहिँ मैले कमै गराएको छु, धेरै गराएको छैन। र मोडल पनि अहिले त भन्न रुचाउँदिनँ जस्तो लाग्छ कि यो प्रोग्राम चलाउने बानी भएर। तर पनि जे जस्तो गर्नुभयो राम्रो गर्नुभयो, खुसी लाग्यो। चढाइ बढाइ भए पनि एकछिन नाक ठुलो थियो, झनै ठुलो भयो। Thank you so much.
नाक पनि अलिक फुलिएको देख्दैछु म पनि।
फुल्लेकै छ मेरो नाक।
ओके, बाई the way रमाइलो, म तपाईँसँग जोडिन्छु, यहाँबाट थोरै कुराकानी यताबाट चाहिँ कुराकानी अगाडि बढाउन चाहेँ। साजनजी, तपाईँ के गर्दै हुनुहुन्छ? भोइस अफ नेपाल पछाडि त सामाजिक सञ्जालमा त्यति देखिएन नि।
सबैभन्दा पहिले हजुरलाई, हाम्रो यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम नेपाली दर्शक महानुभावहरूलाई म साजन लामा, हजुरको प्यारो साजन लामाको मिठो मिठो नमस्कार भन्न चाहन्छु। ठ्याक्कै भन्नुपर्दाखेरि भोइस अफ नेपाल पछिका दिनहरू भनेको चाहिँ भोइस अफ नेपालले त्यसपछिका दिनहरू कतिपय चाहिँ राम्रो हिसाबले खोलिदिएको थियो भने त्यसपछिका दिनहरू च्यालेन्जिङ पनि भएको थियो। साथै त्यस च्यालेन्जिङ चाहिँ मलाई च्यालेन्ज भएको हुनाले चाहिँ त्यस बाटाहरू हिँड्दाखेरि सङ्घर्ष गर्नुपर्ने नै थियो, मैले स्ट्रगल गर्नुपर्ने नै थियो। त्यही हिसाबले पनि म जस बाहिरबाट देख्दाखेरि ओझेलमै परे जस्तो पनि हुन्थ्यो, तर मैले प्रोग्रामहरू पनि गरिरहेको हुन्थेँ होइन। अनि जस्ट म यो
सायद त्यही भएर होला तपाईँको बिचबिचमा फोन सम्पर्क नहुने होइन, त्यो पनि समस्या थियो बिचमा,
अब त्यो पनि भन्नुपर्छ, अब व्यस्तता पनि थियो होइन।
व्यस्त भएर।
अब त्यसपछि म घर लागेँ, अनि अब घर गइसकेपछि घरको कामहरू पनि हुने नै भयो र अब मैले चाहिँ सबैलाई प्रण पनि गरेको थिएँ म यो सङ्गीतको क्षेत्रमा अगाडि बढ्छु भनेर। अनि त्यही प्रण चाहिँ मैले शिरोधार्य गरिरहेको हुँदाखेरि चाहिँ मैले अगाडि बढ्नको लागि त अभियसली मैले रियाजहरू स्ट्रगलहरू गर्नु पर्थ्यो। त्यसकै बावजुद पनि त्यही कारणले गर्दाखेरि पनि म जस सबैको नजरमा चाहिँ ओझेल भए जस्तो त हुन्थेँ, तर ओझेल भए चाहिँ होइन।
तर तपाईँ सङ्गीत क्षेत्रमा केही गर्न चाहनुहुने व्यक्ति हुनुहुन्थ्यो, केही गरी पनि रहनु भएको थियो, तर किन जानुभयो बिचमा घर चाहिँ चट्ट छोडेर, यो सङ्गीतको एउटा कर्मथलो छोडेर किन चट्ट जानुभयो?
हजुर। होइन, भोइस अफ नेपाल पछि मैले म्युजिक लाइनमा चाहिँ दौडिएकै हुँ होइन, र यो लाइफभरि पक्का पनि त्यसमा म रनिङ गर्ने नै छु। त्यसपछि मैले प्रोग्रामको लागि मैले बाहिर पनि जानु पऱ्यो, कन्सर्टको लागि जानु पऱ्यो होइन। अनि त्यसपछि अब स्टेज सोहरू मैले नेपाल अधिराज्य नेपालभित्र पनि गरेँ मैले होइन। अनि त्यसपछि चाहिँ एउटा जुन भोइस अफ नेपालले साजनलाई चिनाइसकेको थियो र मैले हिँड्नुपर्ने जुन बाटाहरू थिए त्यसबाट खुलिराख्दाखेरि चाहिँ अब जस यो कोरोना कोभिड-19ले पनि सतायो, त्यही कोभिड-19ले गर्दाखेरि चाहिँ ओझेलमै परियो भन्नुपर्छ अहिले चाहिँ ठ्याक्कै लागेर भन्नु।
ओके, म तपाईँसँग फेरि जोडिन्छु। यता हुनुहुन्छ रेखा राई, तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले त म केही गरिरहेको छैन, यत्तिकै बसिरहेको छु। जति पनि मेरो फेसबुक या इन्स्टाग्राममा अपडेट हुनुहुन्छ उहाँलाई थाहा नै छ, यत्तिकै बसिरहेको छु। र भर्खरै रेखा राई अफिसियल युट्युब च्यानल खोलेको छु। अब त्यहाँनिर सबैले भन्नु भएर अब तपाईँको भिडियो मिस गर्छौँ, तपाईँको भिडियो हेर्न चाहन्छौँ र धेरै कुराहरू भनेर चाहिँ मैले यस्तो के पहिलाको भनेको चाहिँ पहिलाको च्यानलमा चाहिँ म एज अ होस्ट भएर काम गरेको थिएँ भने त्यसमा त्यहाँ ओनरै भन्न मिल्दैन, सुरुवात बिचरा म है, माया गरिदिनु होला।
अच्छा, ओनर।
त्यसमा चाहिँ कति धेरै फ्यान, कति धेरै बहिनीहरूले चाहिँ कति धेरै भिडियो डिमान्ड गर्नुहुन्थ्यो होइन, तर त्यहाँ उहाँको डिमान्ड अनुसार मैले पुरा गर्न सक्दिनँ थिएँ, किनभने म त्यहाँको एज अ होस्ट थिएँ नि त। सो त्यही कारणले पनि ठिकै छ नि त, म आफूले अब खोलेर त्यहाँनिर आफ्नो दर्शकहरूले माग अनुसारको भिडियो बनाउँछु भनेर चाहिँ अहिले भर्खरै रेखा राई अफिसियल युट्युब च्यानल खोलेको छु। Please subscribe my channel first of all त। अनि अहिले म यत्तिकै फ्री छु दाइ, फ्री नै छु।
तपाईँ अलरेडी the Sonika सोमा व्यस्त हुनुहुन्थ्यो, त्यहाँ एकदम राम्रो राम्रो प्रोग्रामहरू पनि ल्याइरहनु भएको थियो, प्र्याङ्कहरू गर्नुहुन्थ्यो होइन, इन्टरभ्यूहरू गर्नुहुन्थ्यो।
व्यस्त। हजुर हजुर हजुर।
त्यहाँ हुँदाहुँदै आफ्नै सुरुवात गर्नुभयो, खास कारण त नहोला आफ्नो आफ्नो के अरे व्यापार व्यवसाय,
कोरोना लागेको जस्तो छ।
ओके, आफ्नो व्यापार व्यवसाय गर्न राम्रो होइन, तथापि त्यहाँ पनि राम्रो रेस्पोन्सहरू पाइरहनु भएको थियो, किन छोड्नुभयो त्यता चाहिँ?
एकदमै एकदमै राम्रो, एकदमै भन्नुभयो तपाईँले। त्यहाँ पनि राम्रो रेस्पोन्स पाइरहेको थिएँ, राम्रो दर्शकको माया पाइरहेको थिएँ भन्नुभयो होइन। सो कारण त कारण हुन्छ नै होइन, कारण बिना त केही कुरै हुँदैन होइन, हरेक कामको पछाडि कारण हुन्छ। सो यहाँ कारण केही पनि थिएन तर होइन, कारण त केही थिएन, सँगै काम गर्दा पनि रमाइलो भइरहेको थियो सोनिका सोमा। त्यत्रो एक वर्षभन्दा बढी नै काम गरेँ सँगै जोडेपछि र रेखा राई भनेर सबैले माया दिनुभयो र त्यहाँ राम्रो राम्रो प्रोग्राम पनि मैले सबैले रुचाइदिनु पनि भयो। तर बिचमा के भयो, हामी जब लकडाउन भएपछि हामी बझाङ पुग्यौँ, त्यो गाउँमा, सोनिकाको गाउँ, र त्यहाँ हामी सँगै बस्यौँ, सँगै खायौँ, सँगै हिँड्यौँ। तर त्यो कारण केही छैन, समयको माग थियो भनौँ न। अब समय सायद खराब थियो होला, समय खराब भएको बेला मैले मिठो बोल्दा पनि नमिठो सुनिन्छ, मैले राम्रो काम गर्दा पनि गलत देखिन्छ। एक्ज्याक्टली त्यही नै भएको होला सायद।
भनेपछि तपाईँहरू दुईजना बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको हो।
मिसअन्डरस्ट्यान्डिङ पनि नभनौँ होइन, यस्तो भयो अहिले उहाँको ट्र्याक चेन्ज हुँदै गयो अनि मलाई लाग्यो सायद सोनिका सोमा मेरो काम छैन कि होइन, मेरो आवश्यकता छैन जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अहिले रमाइलो कन्टेन्टहरू हामी त्यति ल्याउँदैनौँ नि त सोनिका सोबाट, अहिले सिरियस कन्टेन्टहरू हुन्छ, किनभने म त सिरियस गर्नै सक्दिनँ नि त, म त रमाइलो गर्ने मान्छे, दर्शक हँसाउने मान्छे। सो मलाई चाहिँ त्यही भएर अलिकति मेरो काम चाहिँ घटेको होला। अब मेरो फेरि काम बढ्यो भने बोलाउनु पनि सक्नु होला सोनिकाले होइन, त्यो आशा गरौँ, I hope होइन, त्यही नै हो।
भनेपछि मित्रता पहिला जस्तो थियो अहिले त्यस्तै छ, तपाईँहरू बिचमा केही मत भिन्नता आएको होइन।
त्यस्तो केही भए केही छैन, किनभने त्यस्तो हुन त हामी बच्चा पनि होइनौँ र सोनिका त अझै बुझ्ने मान्छे मभन्दा मेरो आज गार्जनको रूपमा लिन्छु म उहाँलाई होइन। मैले कहिलेकाहीँ मिस्टेक गरेँ पनि उहाँले त्यो गल्ती स्वीकार्ने मान्छे उहाँ हो भनेपछि हामी बिच झगडा परेको मनमुटाव भएको त होइन भनौँ न। अब उहाँ गाउँमै बस्ने, उहाँले चाहिँ के भन्नुभयो, म गाउँमा पनि बस्न सक्छु, यहाँ आउन सक्दिनँ रेखा, अब तिमी काठमाडौँ गएर केही आफ्नो लागि के गर्दा हुन्छ भनिसकेपछि म त के गर्ने के गर्ने के गर्ने भयो कि
हुटुटी।
सोनिका बिनाको म एक्लै त सोच्नै सकिनँ कि। मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन, मैले मेरै च्यानलमा पनि भनिसकेँ, मैले उहाँको
यहाँले सोनिका बिना त म केही सोच्नै सकिनँ भनिरहँदाखेरि मेरो प्रश्न फेरि आयो कि बझाङ जानुभयो, निकै लामो समय बस्नुभयो, रेखाले त बझाङतिरै पो बिहे पो गर्यो कि भनेर कसै कसैले सामाजिक सञ्जालमा प्रश्न चिन्ह पनि खडा गरेको थियो नि, के भन्नुहुन्छ यो विषयमा?
के आयो हजुर कसले होला होइन, यो त आएकै थियो किनभने एउटा छोरी मान्छे अरूको ठाउँमा त्यति 5-6 महिना बस्नु भनेको not a joke होइन। त्यो धेरै समय तीमाथि म भनेको त काठमाडौँमा रमाइलो गर्नुपर्ने, इन्जोय गर्नुपर्ने, टाइम टाइममा फोटो खिचिरहनु पर्ने मान्छेले गएर दाउरा काटेको देख्दा, घाँस काटेको देख्दा, गहुँ रोपेको देख्दा होइन, घरमा के अरे खाना पकाएको देख्दा झन् छक्क पर्ने के।
बिन्दास मान्छे।
अनि मलाई के भन्यो भने मैले जब चामलहरू निफनिरहेको, खानाहरू पकाइरहेको स्टोरीमा म त फेरि एभ्री कुरा स्टोरीमा हाल्नै पर्छ कि, म चाहिँ त्यो मेरो खराब बानी होला सायद होइन, स्टोरी चाहिँ मलाई हालिहाल्नुपर्छ। अनि तिमीले उतै बिहे गर्यौ कि क्या हो भन्ने खालको कि अब छोरी मान्छेले काम गरेन भने कामै नगर्ने भन्ने, अब गाउँमा गएर खेतीपाती गर्दा पनि बिहे गर्यो क्या हो, अब हामीले गर्ने के त होइन। मैले त एउटा सिक्ने छोरी मान्छेले भोलिको दिनमा मेरो बुढा कस्तो पर्ला, मेरो घर परिवार कस्तो पर्ला, काम त सिक्नु पऱ्यो नि त। पहिला हो मैले मेरो आफ्नै घरमा हुँदा गाईघर हो मेरो घर, गाईघरमा हुँदा मैले केही गर्दैन थिएँ, इभन मेरो लुगा पनि म धुँदिनँ थिएँ। भनेपछि लकडाउनले मलाई धेरै कुरा सिकायो र स्पेसल त सोनिकाले गर्दा म धेरै कुरा सिकेँ भनौँ न। गाउँ गएपछि सोनिकाको खेतीपाती धेरै होइन, धान पनि काटेँ, गहुँ पनि काटेँ, धान रोपेँ होइन, घरको भान्साको काम सबै गरेँ कि मलाई अहिले त सबै आउँछ। अहिले चाहिँ म पर्फेक्ट बुहारी हुन लायकको भएको छु लकडाउनले गर्दा। त्यही नै हो, अब काम गऱ्यो भने बिहे गरेँ क्या हो, काम गरेन भने कति यो राउन्ड ठौली, कति छडौली, कति बिग्रे कि होइन, त्यो भन्नुहुन्छ। अब छोरी मान्छेले गर्ने कि त्यही नै भएको, बिहे त कहाँ गर्नु ल अहिले नि, उमेर बाँकी छ जस्तो लाग्छ, बुढी भएछु र म। साजन चाहिँ के भन्नुहुन्छ? म बुढी
साजनजी
कसले भन्छ होला उहाँलाई बुढी होइन?
बा कसैको उमेरको नभए बा कसैको त हो कि भन्ने।
तपाईँ कस्तो कुरा बिगार्नुहुन्छ।
त्यही त।
म यता मलाई एकदमै फेरि मलाई गीत एकदमै मनपर्ने कि म गाइरहन्छु कि म घरमा पनि गाइरहन्छु होइन। म सिङ्गर त होइन प्रोफेसनल, तर गीत गाउने मान्छे र गीत गाउने स्वर भएको मान्छे धेरै मनपर्छ कि। म यता लाइन मार्न खोज्दैछु, तपाईँ भने चाहिँ बिहे गरेँ क्या, यो कुरै मिलेन कि इन्द्र त यहाँ तेरि होइन।
कस्तो च्यानल पनि मिलेको है, गीत पनि गाउने मोडल पनि है होइन।
साजनजी चाहिँ अघिदेखि उहाँको कुरा सुनेर मुसु मुसु हाँसिरहनु भएको थियो।
होइन, रमाइलो लाग्यो, राम्रै मान्छेले बोलेको हरेक शब्दहरू हरेक लाइनहरू एकदम मजाको रमाइलो पनि हुँदो रहेछ होइन।
हजुर।
अनि अघि उहाँले भन्नुभएको थियो कि सोनिकाजीले चाहिँ उहाँ त्यति काम गर्दाखेरि चाहिँ अब हुन्छ नि गहुँ रोपिरहनु भएको थियो भन्नुभयो कि, अनि मैले सोच्न बाध्य भएँ, गहुँ कसरी रोपिन्छ होला, गहुँ त छरिन्छ होइन, धान मात्रै रोपिन्छ, तर पनि राम्री मान्छेले गहुँ रोप्दै हुनुहुन्थ्यो भन्दाखेरि कस्तो मजाले लाग्यो
ए ए
सुहायो।
कि, त्यही भएर पनि हाँसिरहेको थिएँ।
यस्तो हो कि भर्खर सिक्दैछु नि त, बच्चै छु, खेतीपाती कुरा थाहा हुँदैन, किनभने मेरो घरमा पनि धेरै खेतीपाती भएको मान्छे होइन, म एउटा नर्मल साधारण फ्यामिलीबाट बिलङ्स गर्छु। सो कारण त्यो मलाई खाद ए खेतबारीको कुरा थाहा छैन होइन, त्यही भएर चाहिँ मलाई त्यो बोलीमा मिस्टेक हुनसक्छ साजनजी।
त्यही त।
तर राम्ररी भन्नुभयो, राम्ररी त होइन होइन, तर पनि ठिकै छ। तपाईँ जस्तो ह्यान्डसम मान्छे, तपाईँको फिगर होइन, तपाईँको हाइट वाउ होइन, मलाई चाहिँ त्यो मान्छेको रूपभन्दा पनि हाइट एन्ड फिगर देख्यो भने चाहिँ म एकदम इम्प्रेस हुन्छु कि।
Thank you very much, thank you. हजुर पनि एकदम अप्सरा हुनुहुन्छ
कति गाह्रो त पर्दैन हेरिरहनु भएको छ होला तपाईँको केही शुभचिन्तक, कोही स्पेसल
होइन। हजुर यस्तो उहाँहरू पनि खुसी हुनुहुन्छ, अब राम्री मान्छेले तारिफ गरिदिनु हुँदाखेरि त अवश्य सबैजना खुसी नै हुनुहुन्छ होइन।
सिङ्गल हुनुहुन्छ कि के हुनुहुन्छ साजनजी?
हजुरलाई एकदम thank you भन्नु, thank you.
मलाई चाहिँ फेरि मेरो खराब बानी छ कि राम्रो मान्छे देख्यो भने मलाई लाइन हानिहाल्नुपर्छ कि, फेरि म सिरियस चाहिँ जाँदिनँ।
उहाँको प्रश्न थियो।
नै भनेपछि फेरि म यस्तो हुन्छ, हजुरले मलाई जुन भन्नुभयो नि सिङ्गल हुनुहुन्छ कि नै भनेर, अनि त्यसपछि फेरि जो राम्रो मान्छे देख्यो मलाई उहाँलाई उहाँको विषयमा सोध्नु मन लागिहाल्छ भन्नुभयो।
हजुर
अब मैले हजुरलाई म होइन सिङ्गल छुइनँ भन्दा पनि नसक्ने, म सिङ्गल छु भन्दा पनि नसक्ने। अब सिङ्गल छु भन्यो भने अर्कोचोटि फेरि हजुरले राम्रो मान्छेलाई हजुर सिङ्गल हुन्छ कि भनेर सोधिदिनु होला भन्ने पिर लाग्यो।
होइन होइन, मलाई त्यो कुरामा चाहिँ पाप लाग्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्न भने त म तपाईँलाई गाह्रो पार्ने कामै गर्दिनँ होइन, मलाई पाप लाग्छ, म पनि एउटा नारी हो, बुझ्छु त्यो कुरा होइन, तर पनि एउटा मजाक थियो, जिस्किएको मात्रै भनेपछि चान्स छ।
अहिले चाहिँ सिङ्गलै हो।
ओके, यो चान्सलाई हामी क्यामेरा पछाडि बात मारौँला होइन। अहिले फेरि के के सोच्नुहुन्छ?
ओके, साजनजीको यहाँले तारिफ गरिहाल्नुभयो रेखाजी होइन, यहाँको हाइट, यहाँको फिजिकल फिटनेस होइन, अरू साजनजीको के मन पर्यो?
हजुर हजुर, फिगर
जस्तै हाइट र फिजिकल फिटनेस बाहेक हेयर स्टाइल पनि मऱ्यो है।
उहाँको हेयर स्टाइल पनि एकदमै राम्रो छ। अनि स्वर त कुरै नगरौँ,
ओके, स्वर सुन्नै बाँकी छ।
त्यो त बाँकी नै छ मेरो लागि।
साजनजी, एउटा गीत सुनाइदिनु, विशेष गरी रेखालाई डेडिकेट गरेर त नभनौँ, दर्शकहरू थुप्रै हुन्छ रिसाउला फेरि होइन, रिसाउनुहुन्छ।
फेरि रिसाउनुहुन्छ होइन।
ओके,
हुन्छ, यो चाहिँ यो गीत स्पेसली अब उहाँलाई, त्यसपछि आएर अहिले सबैले सम्पूर्ण दर्शकहरूको लागि डेडिकेट गर्न
सम्पूर्ण दर्शक
Thank you,
चाहन्छु। अब उहाँको लागि भनेपछि अलिकति रमाइलो गीतै गाउनुपर्छ जस्तो लाग्छ होइन। यो चाहिँ हजुरको लागि।
thank you so much Sajanji, I'm super excited है।
कस्तो गीत गाउनु त तपाईँले? कस्तो खाले गीत मनपर्छ?
अब मैले भर्खरै क्वेसन गरेँ सिङ्गर भने त्यो रोमान्टिक लभ सङ जस्तो आउँछ त्यस्तो गाउनु न, जस्तो तपाईँलाई मनपर्छ।
ओके,
रेडी? पानी खानुपर्छ?
होइन ठिक छ, ठ्याक्क के अरे मैले नामै बिर्सेँ तपाईँको।
रेखा,
ल हुन्छ,
क्यामेरा
भयो।
ल रोल क्यामेरा।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, रेखामा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि हाम्रो जीवन। हो हो। Thank you.
thank you so much है। यति गीत पनि त्यस्तै गाइदिनु भयो, अब त तपाईँको मनमुटुमै बसौँ कि जस्तो पनि फिल भइरहेछ मलाई होइन।
आहा,
त्यो सोचौँ न बिस्तारै होइन, टाइम छ बाँकी। Thank you so much for this song है त।
साँच्चै साँच्चै मिठो कर्णप्रिय गीत होइन, विशेष गरी रेखालाई नै डेडिकेट गरेर होइन, रेखासँगै जुनी काट्न पाए कस्तो हुन्थ्यो होला मन भनेर चाहिँ गीतको शब्दमै आइसक्यो होइन, आइसक्यो।
एकदमै मलाई आइसक्यो भनेपछि मैले बुझौँ कति कति उहाँको पनि मनमा चाहिँ लड्डु फुट्दैछ, आश गरौँ होइन त।
एकदम
हो रे।
म त एकदम के हुन्छ नि निशब्द भएँ होइन। अब उहाँले यति राम्रो मान्छेले भनिसकेपछि के भन्ने कि के नभन्ने कि हुन्छ नि, अब के बोल्दा ठिक हुन्छ के नबोल्दा ठिक हुन्छ, त्यो एकदम अन्यलमा पऱ्यो क्या म त, त्यही भएर हो नि भने।
मैले चाहिँ कुराकानी गर्दा गर्दा के सोचेँ भने दिमागमा टाइटल चाहिँ के आउँछ होला होइन, रेखा र भोइस साजनको बिहे चाँडै हुँदै यस्तो त आउँदैन नि दाइ, मैले सोचेँ कि।
होइन, आउँदैन, त्यो आउँदैन।
ओके,
ओके, साजनजीले अघिदेखि रेखाको तारिफ गरिरहनु भएको छ, यति राम्री मान्छे भनेर। रेखाजीको प्रोग्राम हेर्नु भएको छ यहाँले?
हेर्नु भएको छैन होला उहाँलाई, हेर्नु भएको छैन भनौँ डाइरेक्ट।
उहाँको प्रोग्राम यस्तो छ, सोनिकाजीसँगको प्रोग्राम उहाँको त अब नहेर्ने त त्यही माथि पनि हामी यस्तो केटाहरू होइन, जवान केटाहरू नहेर्ने त कुनै कुरै भएन होइन।
भनेपछि रेखाजीले चाहिँ तपाईँ जस्तो यङ केटाले हेर्ने प्रोग्राम बनाउनुहुन्छ
एकदमै एकदम रमाइलो होइन। सबैभन्दा पहिले त राम्री, अघिदेखि तारिफ गरिरहेको छु, मेनुका चाहिँ राम्री हुनुहुन्छ होइन, त्यसैले त हाम्री हुनुहुन्छ होइन। अनि त्यही माथि उहाँले चलाउनु भएको प्रोग्राम अब त्यो एउटा प्र्याङ्क प्रोग्राम पनि राम्रो थियो। त्यसपछि आएर उहाँले चाहिँ एउटा हुन्छ नि सबैलाई लोभ्याउने किसिमको तस्बिरहरू हुन्छ जुन ओ my God एकदम रमाइलो रमाइलो तस्बिरहरू होइन,
भनेपछि उहाँको तस्बिर सधैँ हेर्नुहुन्छ?
जस हेर्छु रमाइलो हुन्छ
कति बेला हेर्नुहुन्छ? राति
कस्तो क्वेसन कति बेलाको हेर्नुहुन्छ कि कस्तो तपाईँ पनि, त्यस्तो खालको फोटो हुँदैन मेरो।
निदाउने बेला हो कि भनेर?
होइन। अब मैले मात्र नभएर हुन्छ नि, अब सबैजनाले हेर्नुहुन्छ होइन। अब हुन्छ नि एउटा चाहिँ त्यो वृद्ध भत्ता खाइरहनु भएका वृद्धहरूले पनि हेर्नुहुन्छ जस्तो लाग्छ, किनभने सबैलाई चाहनै हुन्छ क्या आज
त्यस्तो पनि छ नि मेरो व्रत बस्दाको साडीमा लगाएको फोटो त्यस्तो छैन र।
एकदमै
हो नि रमाइलो
अनि
एकदम पछिल्लो समय एकदम सिम्पल छ, तर विशेष गरी उहाँको तस्बिरहरू हेरिरहँदाखेरि उहाँको त किनभने अलिक हट हट तस्बिरहरू आउँछ होइन, पोजहरू त्यस्तै हुन्छ अनि नखरा त्यस्तै हुन्छ, त्यो अदा त्यस्तै हुन्छ।
अदा त्यस्तै हुन्छ
त्यो तस्बिर हेरिरहँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा उब्जिन्छ के?
होइन।
कस्तो
मलाई चाहिँ योभन्दा अगाडि चाहिँ अब त्यस्तो तस्बिर हेर्दाखेरि हुन्छ नि के अरे एकदम राम्रै हुनुहुन्छ अनि राम्रीको बावजुद पनि कस्तो राम्रो राम्रो प्रोग्रामहरू चलाइरहनु भएछ होइन।
मलाई थाहा छ तपाईँले के एन्सर खोजेको भएन, तर उहाँ त्यस्तो हुनुहुन्न कि कस्तो होला
त्यसपछि आएर चाहिँ
तपाईँ भनिदिनुहोस् त ल।
होइन। म तपाईँले भनिहाल्नुभयो मेरो अब त्यस्तो हट पिक्चरहरू हुन्छ भनेर, त्यस्तो यस्तो हो, समय र ठाउँ अनुसार चल्न सक्नुपर्छ जस्तो लाग्छ र लुगैमै सबै कुरो हुन्छ जस्तो लाग्दैन कि। मान्छेले भन्छ लुगाको कारण रेप हुन्छ भनेर होइन, हुन त त्यो सानो बच्चा वृद्ध आमाको पनि रेप भइरहेको हुन्छ। त्यस्तो लुगाको कारणले होइन, हाम्रो सोचाइको कारण चाहिँ बलात्कृत भइरहेको हुन्छ महिलाहरू। सो हो, म गर्छु, फोटोसुट गर्छु, मलाई मनपर्छ ड्रेसअप गर्नलाई, म ड्रेसअपको सोखिन मान्छे हो, तर मेरो सोच त्यति छोटो छैन कि जति मेरो लुगा छोटो हुन्छ क्या। त्यही नै हो, मलाई ड्रेसअप गर्न मन लाग्छ, त्योमा कुनै
यहाँले भन्नु खोज्नुभएको कतिपय युवाहरू चाहिँ फोटोलाई हेरेर फोटोमै बलात्कार, फोटोलाई नै बलात्कार गर्छ भन्नु खोज्नुभएको।
यस्तो हो होला। सोचले त बलात्कार फोटोमै पनि हुन्छ र सोच भयो भने त अहिले कहिले म प्रेग्नेन्ट यहीँ पनि भइसकेँ, सोच हो भने चाहिँ, सोच गरेर त्यहाँ पुग्नु भयो भने चाहिँ होइन र, तर व्यवहारमा त्यस्तो गर्नु भएन।
त्यो चाहिँ कसरी सम्भावना हो त तपाईँ अहिले कहिले प्रेग्नेन्ट हुने? फोटोमा बलात्कार हुनु सम्भावना छ ल, होइन?
फोटोमा कसरी बलात्कार हुन्छ?
हुन्छ नि, अब कतिले त्यो कल्पनामा डुबेर
यस्तो इभन यस्तो कि त्यही मैले पनि त्यही कल्पनामा ल मैले सोचेँ ल म प्रेग्नेन्ट भएछु ल भयो नि त, म कल्पनाले चाहिँ भएँ है भनेको, व्यवहारमा होइन क्या।
त्यो कल्पना भयो, तर फोटोमा त यथार्थ हुन्छ नि त। कति कति चाहिँ नि अलिकति हट हट फोटो हेरेर हस्तमैथुन गर्ने सम्भव पनि हुन्छ, त्यो हुन्छ, त्यो भएर
Oh God, what a question, what a question. यस्तो हो, त्यो भने नि सोच, त्यही मान्छेको सोच गलत थियो, फोटो हेरेर त्यस्तो गर्छ भने मैले भन्नु केही पनि छैन। म त फोटो म सुरक्षित छु नि त, मलाई त कसैले छुएको छैन नि त, होइन र? त्यो हो। अब फोटो खिच्नु नमिल्ने त होइन नि त दाइ, होइन र? फोटो त हाम्रो इच्छा अनुसारले खिच्न पाइन्छ, तर हाम्रो त्यो खालको व्यवहार नगरौँ के। जति छोटो लुगा लाउनु छ लाउनुहोस्, आफूलाई कम्फोर्टेबल फिल हुन्छ भने लाउनुहोस्, तर छोटो व्यवहार नगर्नुहोस्, छोटो सोच नगर्नुहोस्, त्यही त हो नि।
लामो सोच्नुहोस्।
राम्रो राम्रो सोच्नुहोस्, सबैको भलो चिताउनुहोस्, त्यही नै भन्न चाहन्छु म त।
हजुर, तपाईँले अघि मेरो प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो, उहाँको फोटो हेरेर तपाईँको मनमा कस्तो विचार आउँछ, के कल्पना गर्नुहुन्छ भन्नु?
हे प्रभु, फोटै
होइन, मैले त अघि पनि भने उहाँ राम्रै हुनुहुन्छ होइन, उहाँले खिचेका फोटाहरूले चाहिँ मान्छेलाई हुन्छ नि एउटा
लाइक गर्नु मनपर्छ भन्दिनँ न।
लाइक गर्नु मन लाग्छ होइन, सबैलाई, म मात्रै नभए अब सबैजनालाई भनौँ।
उहाँले उहाँ धेरै तपाईँलाई बिगार्न खोजिरहनु भएको छ उहाँ।
र पनि अब जस राम्रै मान्छेले चलाएको प्रोग्रामहरू पनि राम्रो हुँदो रहेछ। मैले चाहिँ फोटो हेर्दाखेरि यसो सोचेँ क्या, मान्छे यति राम्रो मान्छेको होइन फ्यान फलोवर्सहरू कति हुनुहुन्छ होला, उहाँको प्रोग्रामलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने कति हुनुहुन्छ होला होइन। म चाहिँ त्यो सोच्थेँ, त्यही अनि सोचेँ भने र मेरो चाहना पनि थियो एक दिन उहाँसँग भेटौँ, भेटेर यसो हुन्छ नि कुराकानी गर्ने एउटा चाहिँ रहर पनि थियो।
हेरौँ त्यो त।
आज फाइनल्ली पुरा पनि भयो होइन। त्यो भनेको चाहिँ उहाँको फोटो हेरेर हुन्छ नि, उहाँको प्रोग्रामहरू हेरेर अनि उहाँप्रतिको एउटा चाहिँ माया पनि भनौँ होइन, त्यही नै भन्नु।
हजुर, ओहो, भनेपछि माया खालको फिल आएछ, नेगेटिभ फिल भएन चाहिँ, किनभने he is a good person I guess होइन।
Thank you, thank you.
मैले हुन त यो हाम्रो फर्स्ट मिट हो, तर पनि उहाँले जति मेरो बारेमा चर्चा परिचर्चा बयान गरिरहनु भएको छ एकदमै राम्रो पोजिटिभ।
हजुर
हजुर,
जति उहाँ पत्रकारज्यूले कस्तो कस्तो क्वेसन गरिरहनु, तर त्यसलाई मिलाएर टक्क दिइरहनु भएको छ।
दिइरहनुहुन्छ।
तपाईँको
जस्तै नि रेखाजी, उहाँले तपाईँले मायाको कुरा गर्नुभयो नि होइन, माया पनि दुई प्रकारको हुन्छ।
धेरै प्रकारको हुन्छ।
एउटा बिचरा भन्ने हुन्छ, एउटा चाहिँ वाउ आहा भन्ने हुन्छ,
ए ल, यो चाहिँ छैन, तपाईँलाई के बिचरा गरिब बिचरा लाग्यो कि?
होइन, उहाँलाई हेरेर त पक्कै पनि कसैले पनि बिचरी भनेर त कसैले भन्दैनन् होइन, वाउ कस्तो राम्रो मान्छे,
वाउ नै भन्छ होइन,
होइन, म गरिब त गरिबै हो।
इमोसनल प्रेम।
हो वाउ कस्तो राम्रो रेखाजी भनेर चाहिँ त्यो हिसाबले जसले पनि हेर्ने भयो होइन।
Thank you so much, thank you so much है। तपाईँको यो दुई शब्दले मलाई पक्कै पनि अझ धेरै ऊर्जा मिलिरहेछ। सो तपाईँले पहिला मेरो प्रोग्रामहरू हेर्नु हुँदो रहेछ या हुँदैन, त्यो जे पनि बोल्नुहुन्छ अहिलेको लागि त हेरे नहेरे ठिकै छ, तर रियल माया गर्नु कतिको हुन्छ भनेर यो रेखा राई अफिसियलमा सब्सक्राइब गरेपछि मात्रै म thank you भन्छु।
Oh my God.
पक्कै पनि Rekha Rai official YouTube channel पनि उहाँले सुरुवात गरिसक्नु भएको छ। यो कार्यक्रमको बिचमै उहाँले अलिकति प्रमोट पनि गर्न भ्याइसक्नु भएको छ।
I need your support, I need your support.
पक्कै पनि Rekha Rai YouTube channel, Rekha Rai official YouTube च्यानललाई पनि एकपटक खोजेर हेर्नुहोस् होइन। र उहाँले पहिला सोनिका सोमा हुँदाखेरि जसरी राम्रो रमाइलो प्रोग्रामहरू ल्याउनुहुन्थ्यो, प्र्याङ्क गर्नुहुन्थ्यो, विविध रमाइलो मनोरञ्जनात्मक प्रोग्रामहरू ल्याउनुहुन्थ्यो, त्यस्तै प्रोग्राम फेरि उहाँले दिँदै हुनुहुन्छ। यो पनि एकपल्ट भिजिट गर्नुहोला। तपाईँको त छैन नि
अब मेरो त्यस्तो छैन, अब मैले प्र्याङ्क पनि गर्दिनँ, मलाई चिन्नु पनि हुन्छ, त्यही भएर पनि प्र्याङ्क गर्दिनँ।
युट्युब चलाउनु भएको छैन?
युट्युब चाहिँ च्यानल छ मेरो होइन, अनि सबैजनाले मेरो पनि युट्युब च्यानल साधनामा छ युट्युब च्यानल चाहिँ, त्यसले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्।
ए छ।
र यदि सबैजनाको धेरै अथाह माया पाएँ भने मैले भविष्यमा मेरा आफ्ना साङ्गीतिक कौशलहरू त्यसमै पनि हजुरको समक्ष चाहिँ सम्प्रेषण गर्ने चाहिँ एउटा हुन्छ नि सक्सेस हुन्छु जस्तो मलाई चाहिँ फिल हुन्छ। त्यसको लागि मैले I need your help भनेर होइन, I need your support भनेर होइन, सबैजनाको माया चाहिँ मलाई पनि आवश्यक छ है।
मिठो आयो उधारो लिनुपर्छ भनेर। हजुर, त्यही नै हो। हामी कुराकानी गर्ने क्रममा रमाइलो गर्छौँ, हेर्ने दर्शकलाई पनि बोरिङ फिल नहोस् भनेर हामी मजाक गरिरहेको हुन्छौँ। त्यो कुरालाई सिरियसली नदिनु होला, तर सिरियस कुरा चाहिँ केले दिनु भने त्यही कुरा, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज। पहिला कति धेरै दशनिकासम्म माया धेरै दिनुभयो होइन, सो अब यो सिङ्गल गर्दा कतिको माया पाउँछु त, डर पनि छ मलाई माया पाउँदिनँ कि भन्ने कुराहरू। सो तर थाहा छ तपाईँहरू धेरै प्यारा मान्छेहरू हुनुहुन्छ, मलाई साथ दिनुहुन्छ भन्ने। So subscribe my channel Rekha Rai official YouTube channel.
आशा गर्नुपर्छ।
Thank you so much.
Okay, तपाईँले यो प्रोग्रामको दौरानमा निकै प्रेम गर्दाखेरि निकै दुःख पनि पाउनु भएको थियो।
त्यो एकदम
बनाइदियो, माहौल बनाइदियो। त्यो एम्बराल सरको गीत मायाले यसरी माऱ्यो भनेको गीत त सबैजनालाई चाहिँ सुनाउन चाहन्छु।
ओके,
मायाले यसरी मार्यो लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। Thank you.
निकै मिठो गीत सुनाउनु भयो। अब चोटहरूले पिरोल्दैन मलाई, खोतल्ने बिथोल्ने, होइन, एकदमै मिठो।
कस्तो इमोसनल बनाइदिनु भयो तपाईँले त।
यो माया प्रेमको कुरा, मौसमै त्यस्तो, उमेरै त्यस्तो है। यहाँ चाहिँ माया प्रेममा कतिको खोतलिनु भएको छ, कतिको बिथोलिनु भएको छ?
होइन, अब नठैकन भन्नुपर्दाखेरि होइन, यो हरेक समयमा चाहिँ हरेक सबैजनाको चाहिँ यो समयमा चाहिँ हुन्छ अरे नै भन्ने सुनिन्छ होइन, कसैको ढिलो उमेरमा, कसैको छिटो उमेरमा।
अरूको कुरा छोड्यो, तपाईँ चाहिँ कतिको खोतलिनु भएको छ, कतिको बिथोलिनु भएको छ?
मेरो परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि प्रोग्राम अगाडि पनि र पछाडि पनि जस खोतलिएको चाहिँ हो होइन,
ए भनेपछि प्रोग्राम पछाडि पनि तपाईँलाई प्रपोजहरू चाहिँ धेरै आएका थिए।
त्यही त भन्दैछु, प्रोग्राम अगाडि पनि र प्रोग्राम पछाडि पनि खोतलिएको चाहिँ हो, तर म त्यो खोतलिएर चाहिँ म फेरि बिथोलिएको चाहिँ होइन।
बिथोलिनु भएन,
मैले बिथोलिनु पनि हुँदैन थियो, किनभने सबैभन्दा पहिले म सबैजनाको साजन हो होइन।
हुँदैन,
उहाँहरूले मलाई यति धेरै माया गर्नुभएको छ कि हुन्छ नि, सबैजना देश बाहिर बस्नुभएको छ, कतिको राम्रो होला कतिको नराम्रो होला होइन, कतिले कति चिज दुःख गरेर पनि हाम्रो प्रोग्राम हेरिदिनु भएको थियो होला, मलाई सपोर्ट गरिदिनु भएको थियो होला, उहाँहरूले म माथिको विश्वास राख्नुभएको थियो होला कि साजनले चाहिँ भविष्यमा यो चिज गरोस् है, साजनले चाहिँ यो सङ्गीतको क्षेत्रमा अगाडि जाओस् है, बढोस् है, झन्डा गाडोस् है भन्ने चाहिँ उहाँहरूले म माथिको एउटा विश्वास राख्नुभएको थियो नि त। हो, म चाहिँ खोतलिएर बिथोलिएको भए त यो चिज म गर्न सक्दिनँ अब पक्कै पनि। त्यही भएको हुनाले मैले के गर्नु छ, उहाँहरू समक्ष मैले गरेको जुन प्रण छ त्यो प्रण चाहिँ मैले पुरा गर्नु छ भन्ने हेतुले नै म हिँडेको छु। त्यही भएर मलाई अहिले बिथोलिनु पनि छैन।
छैन।
तर मलाई सबै चिजले, सबैजनाले चाहिँ मायाले चाहिँ मायाको चिजले खोतलिएको चाहिँ राम्रो है फेरि, किनभने सबैको माया मलाई पनि आवश्यकता छ, तर म बिथोलिएको छैन।
जस्तै यसरी चर्चामा आइसके पछाडि देश विदेशबाट थुप्रै गिफ्टहरू पठाउने गर्छन् क्या, हामी पाइरहेको छ है।
हजुर हजुर।
तपाईँले त्यस्तो के के पाउनुभयो? त्यस्तो
अब मलाई पनि माया गर्नुभयो धेरैजनाले।
धेरै विदेशबाट धेरै गिफ्टहरू आए।
अनि प्रोग्राम पछि म अब मलाई चाहिँ के अरे यो हरि मोक्तान दाईको चाहिँ आयोजकत्वमा होइन, उहाँको टिम, इन्टायर टिमले चाहिँ मलाई बोलाउनु भएको थियो अबुधाबी प्रोग्राममा, जहाँ जुन प्रोग्राममा जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो गिफ्ट भनेको मैले मेरो मम्मीसँग 4-5 वर्ष 6 वर्ष चाहिँ मैले भेट गर्न पाएको थिइनँ, उहाँसँग मलाई भेट गराइदिनु भयो। मेन कुरो उहाँसँग जुन एउटा भेट थियो, सुवर्ण अवसर थियो, त्यो चाहिँ मेरो जीवनको कहिले पनि नबिर्सिने त्यो पल र त्यो गिफ्ट नै हो भनौँ।
ए भनेपछि तपाईँले नेपालमा नभेटेको आमा कति वर्ष भेट्नु भएन नेपालमा?
हजुर, 6-7 वर्ष भेट्नु भयो।
6-7 वर्ष। 6-7 वर्ष पछाडि विदेशी भूमिमा गएर, विदेशमा गएर आमा भेट्नुभयो,
हजुर, त्यो पनि एज अ चाहिँ हुन्छ नि आर्टिस्ट भएर उहाँहरूले मलाई बोलाउनु भयो, सबैले माया गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ मैले मम्मीलाई, मम्मी पनि त्यहाँ एकदम टाढा हुनुहुन्थ्यो र पनि उहाँ चाहिँ उहाँलाई इन्टायर टिमले बोलाइदिनु भयो एउटा सरप्राइजको रूपमा होइन।
आउनुभयो,
अनि म त्यो स्टेजमा बस्दा उभिँदा उभिँदै उभिँदै मम्मी चाहिँ त्यहाँ माथि आइपुग्नु भयो। त्यो एउटा पल हुन्छ अविस्मरणीय भयो होइन, र अजम्बरी पनि हुन्छ यो। अनि यो एउटा गिफ्ट चाहिँ मेरो लागि, मेरो जीवनको लागि चाहिँ कहिले पनि नबिर्सिने त्यो चाहिँ गिफ्ट हो।
अविस्मरणीय।
र त्यसको बावजुद मलाई चाहिँ आइफोनहरू पठाइदिनु भएको छ होइन। त्यसपछि आएर चाहिँ मलाई आर्थिक सहयोगहरू गर्नुभएको छ होइन, अनि जस्ट गिफ्ट आएको छ।
आएको छ, धेरै नै आयो भनेर भनी साध्यै छैन
अब त्यहाँसम्म पनि नभनौँ, जस्ट माया गर्नुहुने त धेरै हुनुहुन्छ र पनि मलाई गिफ्ट चाहिँ दिनुभएको छ, धेरैजनाले दिनुभएको छ।
दिनुभएको छ। ओके, एकदमै खुसीको कुरा हो। रेखाजी, जस्तै उहाँको गीतहरू सुनिरहँदाखेरि अघि उहाँलाई भने उहाँको तपाईँको जिन्दगीमा चाहिँ कतिको खोतल्ने बिथोल्ने आयो भनेर उहाँलाई प्रश्न सोधिरहँदाखेरि तपाईँ पनि बडो इन्ट्रेस्टिङ भएर चासो लिइरहनु भएको थियो होइन?
चासो लिइरहनु
तपाईँको जिन्दगीमा चाहिँ खोतल बिथोल्ने माया प्रेमको मामिलामा, अरूमा होइन,
यस्तो हुन्छ, त्यो माया प्रेम त्यो उमेरले छेक्ने कुरा हुँदैन कि, माया गर्नेले जहिले पनि माया गरि नै रहन्छ। सो हाम्रो पनि कुनै जमाना, अहिले पनि म बुढो त भएको होइन र अहिले बच्चा पनि भन्न मिल्दैन।
तर कुनै जमानामा भनेपछि कुरो अर्कै छ।
त्यो टिनेज उमेरमा के, त्यो टिनेज उमेरमा जब कि म यो मिडियामै थिइनँ कि मिडिया लाइनमै थिइनँ, तर त्यतिखेर सोच्दै थियो म नाच्ने हुन्छु, नाच्ने हुन्छु, नाच्ने हुन्छु, म टिभीमा आउने खालको हुन्छु भन्ने सोचमा। तर सानैदेखिको मेरो माइन्ड चाहिँ के हुन्थ्यो, मेरो सोच चाहिँ म त कोही केटा मन पराउँदिनँ, कोही केटा हेर्दै हेर्दिनँ, म त आफ्नो लाइफ आफै बनाउँछु, आफै कमाउँछु, आफै पैसा कमाउँछु भन्ने सोच थियो कि। हुन त म सानैदेखि पनि दुःख गरेँ हो, 8 क्लास पढ्दादेखि मैले आफ्नै कमाइले पढाएँ हो नि त होइन। सो तर त्यसो भन्दा भन्दै भन्दा भन्दै पनि होइन, ल गर्दिनँ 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 भन्दा भन्दा पनि कहिले पढ्दो रहेछ क्या, हुन्छ नि त, कोही कोही भेट हुन्छ।
परिहाल्यो है।
त्यो पहिला त्यो फर्स्ट लभ नै भनौँ होइन,
बधाई छ।
त्यो होइन, त्यो बित पास्ट के होइन, त्यो पास्टको कुरा गर्दैछु।
ए
त्यतिखेर लभ अलिअलि परेको थियो, अलिअलि पऱ्यो तर डेन्जर पऱ्यो के, हुन्छ नि छुट्नै नसक्ने टाइपको होइन।
ए
ब्लाइन्ड
यति यस्तो अहिलेसम्म पनि मलाई त्यो माया पीडितको कुरा गर्दा म रुनु मलाई रोएँ भने म पहिलाकै यादले रुन्छु होला सायद।
डिपली
तर त्यो ब्रेकअप भइसकेपछि त्यो बच्चा बेलाको पनि हो होइन, त्यो बच्चा त्यो पहिलाको माया भएर त्यहाँ चोखो थियो कि, त्यहाँ पवित्र सम्बन्ध थियो नि त। त्यो एउटासँग बोलेपछि अरूसँग बोल्न मन नलाग्ने, डर हुने त्यो खालको।
नभन्ने
अहिले त हाई हेलो साथीभाइ जोसँग पनि मिडिया फिल्ममा भएछ सबैसँग बोल्नै पर्छ।
धेरैसँग हुन्छ।
अहिले त्यो पवित्र हुँदैन के, हुन्छ नि, लाइक अब जोसँग पनि हाई हेलो, तर त्यो लभवाला लाइफ पार्टनरवाला फिल आउँदैन मलाई अहिले कोहीसँग पनि। त्यस्तो भेटेको पनि छुइनँ होला सायद, भेटेँ भने त।
खास त्यसको रिजन चाहिँ केलाई मान्नुहुन्छ यहाँले? पहिला त साँच्चीकै एकजनासँग लभ गरेपछि चिठी लेखेर पठाउने, आदान प्रदान हुने त्यो हुन्थ्यो, तर अहिले तपाईँको धेरैसँग माया प्रेमको कुरा भइरहेको हुन्छ कि?
दे कस्तो धेरैसँग what question.
One more then.
यस्तो के मैले अहिले त्यस्तो लभ खालको हुँदैन नि त। अहिले साधनजी पनि मैले आज चिने, एज अ फ्रेन्ड लिन्छु नि होइन। अब भोलि अर्को साथी भेटौँला, साथी साथी मात्रै, त्यहाँ साथीको माया हुन्छ, साथीको बाहेक त्यही लिमिट क्रस नै हुँदैन कि। तर पहिला चाहिँ के हुन्थ्यो भने चोखो माया पवित्र निस्किन्थ्यो कि, उहाँ हो मेरो, ए मेरो हजुर टाइपको के, ए मेरो हजुर भन्ने खालको भएर चाहिँ त्यतिखेर चाहिँ एकजनाको मात्रै माया लाग्ने हुन्थ्यो। तर त्यो
तपाईँले पनि धेरै माया गर्नुभएको थियो पहिला,
मायामा धोका पाइसकेपछि माया भन्ने कुरा यस्तै रहेछ, मायाले रुवाउँदो रहेछ, यहाँ न कुनै फाइदा छ कि त बिहे हुनु पर्यो होइन, न फाइदा छ न के छ। त्यो टाइम पास गरेर टाइम बिताउनु भन्दा त बरु आफ्नो करियर अघि बढाउँ। र अहिले चाहिँ सबै साथीको सर्कलमा हुनुहुन्छ, अहिले चाहिँ त्यो लभ खालको फिल आएको छैन। कोही होला नि त कहीँ रेखाको लागि जन्मेर कुना काप्चामा बस्या होला, एक दिन भेट होला नि त, बिहे होला। अहिले चाहिँ तर त्यस्तो लभ अरे त्यो बिहे
तर भन्दा पनि अब त मङ्सिर पनि अन्तिम अन्तिम आइसक्यो है।
के थाहा, चाह्यो भने बिहे
अर्को मङ्सिर कुर्नुपर्ने हो रेखाको बिहेको लागि।
अर्को मङ्सिर पनि नहोला, अब के थाहा सायद बुढी कन्या पो बसौँला कि होइन, बा भाग्यमै बिहे छैन कि। त्यो मेरो त्यो पहिलाको माया, त्यो बच्चा बेलाको माया सफल नभएपछि अहिले मेरो कुनै माया पनि पर्दैन कि, लभै पर्न खोज्दैन कि।
भनेपछि पहिलो लभदेखि दोस्रो लभ कहिल्यै परेन।
परेन मेरो, कसम परेन।
नै भनेपछि उहाँको कुरा अनुसार त हामी युवाहरू चाहिँ रुनुपर्ने भयो भन्नुहुन्छ।
होइन होइन, म जस्तो युवती त तपाईँले लाखौँ पाउनुहुन्छ नि होइन, यति यति धेरै पाउनुहुन्छ नि त होइन।
म बाहेकै फेरि।
तर मेरो सोच त्यस्तो हो, सबैले लभ नगर्नु भन्ने खोजेको होइन। मलाई पनि यदि अन्डरस्ट्यान्डिङ बुझ्ने खालको पाएँ भने त पैसा भन्ने कुरा त मिलेर पनि कमाउला, मिलेर लाइफ चलाउँला नि होइन। तर सुरुमा त अहिले बुझ्ने र इज्जत दिने मान्छे चाहियो के,
ए भनेपछि तपाईँलाई बुझ्ने, जीवनसाथीको इज्जत गर्ने मान्छेको प्रेम प्रस्ताव आउने पर्खाइमा हुनुहुन्छ
र इज्जत गर्ने। त्यही हो। यस्तो हो, त्यही त, माया त जसले पनि गर्छु भन्छ नि त होइन, तर त्यहाँ रेस्पेक्ट इज्जत हुँदैन। मलाई चाहिँ यस्तो खालको व्यक्ति मनपर्छ जसले माया पनि गरोस् र जसले बुझोस् पनि र इज्जत पनि दियोस् होइन। पैसा भन्ने कुरा, सम्पत्ति भन्ने कुरा त दुईजना मिलेर कमाउला नि बिस्तारै होइन र।
बिस्तारै।
पहिला त माया र इज्जत चाहियो नि त। जहाँ माया मात्रै छ इज्जत छैन भने के काम, इज्जत मात्रै र माया पनि के काम। त्यही कुरा पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ, दुइटै कुरालाई चाहिँ मिलाएर लानु सक्यो भने चाहिँ जीवन।
तर अहिले हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि पैसा छ भने इज्जत छ, पैसा छ भने इज्जतै छैन। त्यो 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 परिपाटी चलेको छ नि अहिले।
त्यो
अब तपाईँको जोसँग चाहिँ अरब छ पैसा होइन, उसको त अटोमेटिकली इज्जत हुने, रेस्पेक्ट हुने, सबैले हाई हाई गर्ने, सबैले चाहिँ नमस्कार गर्ने पैसावालालाई।
यस्तो
तर पैसा छैन भने जतिको बौद्धिक मान्छे भए पनि अलिकति हेराइको दृष्टिकोण, हेरेको दृष्टिकोण हेर्ने, यो चाहिँ हाम्रो समाज एउटा चलेको परिपाटी चलन जस्तो छ कि।
त्यो भनेको क्षणिक हो कि तपाईँले मलमा बस्नु होला, तपाईँसँग लाखौँ करोडौँ पैसा होला होइन, तर त्यहाँ तिनीहरूले पैसाले किनेको इज्जत भन्दा आफूले दुःख गरेर कमाएको इज्जतमा धेरै फरक हुन्छ नि त दाइ, होइन र? अब पैसाले होला, हामी बरु थोरै खाम्ला, बरु खाम्ला नि त, दिनरात दुई सय खान पाए भइगयो नि त, किन धेरै पैसा चाहियो र? मरेर जाने पैसा मसान घाटमा होइन क्यारे, हामी मरेर जाने मान्छे मसान घाटमा हो नि त, पैसा त लगेर जाँदैनौँ नि त हामी। त्यही भएर मलाई चाहिँ के लाग्छ भने पैसा पनि कमाउनु पर्छ, तर इज्जत पनि कमाउनु पऱ्यो कि। पैसा केही होइन होइन, पैसा केही चाहिँ हो, तर पैसा सबै थोक पनि होइन कि, त्यो लाग्छ मान्छेहरूले।
Money is something but not everything.
Yeah exactly त्यही नै हो। र मान्छेले भन्छ पैसा पैसा भए सबै पाइन्छ भन्छ, पाउनु त पाउँछ तर त्यहाँ खुसी हुँदैन कि, त्यहाँ बाहिर देखावटी खुसी हुन्छ पैसामा नि, तर रियल खुसी भनेको जब तपाईँ दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, इज्जत पाउनुहुन्छ नि, त्यहाँ यति खुसी मिल्छ कि त्यो अर्कै त्यो खुसीको सीमै हुँदैन कि। पैसाले किनेको खुसीमा कुनै खुसी छैन जस्तो लाग्छ कि, इज्जत छैन।
पक्कै पनि पैसा हुँदाखेरि चैन मिल्छ तर आराम मिल्दैन।
एकदमै उहाँलाई टेन्सन हुन्छ कि जति पैसा तपाईँ राख्नुहुन्छ नि सिरानी मुनि, तपाईँलाई निन्द्रा लाग्दैन नि त रातभरि। निन्द्रा लाग्छ र कसैलाई पैसा राखेर सुत्दा हराउने कसैले चोरिदिने, तपाईँ पैसै नराख्नुहोस्, आरामले सुत्नुहोस् न, निन्द्रा लाग्छ, भोलि एक छाक खानु पाए भइगयो नि त, होइन र? किन धेरै।
ओके, अघिदेखि साजनजीले गीत सुनाइरहनु भएको छ होइन, दुईवटा सुनाइसक्नु भएको छ।
हजुर।
आज साजनजीको लागि तपाईँले केही सुनाउनुहुन्न?
Wow wow, please please,
ल म त के सुनाउँ र? मेरो साजनजीको लागि त्यही कुराहरू नै हो। अब म सिङ्गर पनि भएन होइन, मलाई गीत पनि गाउन आउँदैन,
केही कुरा छ
जति जति आउँछ त्यति
जे पाइदियो कि दाइ पनि।
अलिकति दुई लाइन जाओस् न ल, जति आउँछ
म कहिले गीत गाउँछु र?
होइन? ल गीतै नभए पनि सायरी अथवा के हुन्छ नि त मिठो उहाँको लागि, अथवा प्रश्नै होला के होला, केही प्रश्नहरू होला उहाँको लागि, उहाँसँग के जान्न चाहनुहुन्छ होला?
सायरी पनि फेरि आउँदैन। छ्या कस्तो दाइ मलाई कति अप्ठ्यारोमा पार्नु भएको हो। पसिना आउनु लाग्यो मलाई त। के त्यस्तो प्रश्नै छैन, क्वेसन एन्ड सायरीहरू पनि आउँदैन।
हो।
के गरौँ जस्तो लाग्यो तपाईँलाई? के गर्दा मैले के गर्दा तपाईँलाई आनन्द मिल्ला?
होइन,
लाइक
मलाई त हजुरले जे गर्नुभयो भने आनन्द मिल्छ।
जे त म गर्दिनँ होइन, म त्यस्तो म संस्कारी मान्छे हो होइन, एउटा नेपाली चेली हो, म जे त गर्दिनँ। गीत गाउँछु ल।
भनेपछि झन्डै झन्डै इन्टरभ्यूमा जे पनि गर्न तयार।
तर म नेपाली नारी हुँ, संस्कारी हुँ।
ओके,
के गीत गाउँ?
उहाँलाई डेडिकेट गरेर।
हजुरलाई जुन राम्रो लाग्छ, जुन मन लाग्छ।
लाज लाग्यो। I'm not a professional singer कि, नतर्सिनु ल, नतर्सिनु ल।
Yes, we know that.
ए दाइ कस्तो अप्ठ्यारो पार्नुहुन्छ। लौ है माया सुटुकै आउनु है, this is for you है थोरै।
ओके ओके।
लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जङ बसाउनु है, लौ है माया सुटुकै आउनु है। नाइ भयो।
वा, ल तपाईँको पनि जवाब त्यही। ल उहाँलाई यसको रिप्लाई।
हुन्छ माया सुटुक्कै आउँछु है, हुन्छ रेखा सुटुक्कै आउँछु है,
हस्, म सपनीय परि
तिम्रो मायाको बाटो हेरेर, तिम्रो मायाको बाटो हेरेर, तिम्रो रूपमा फिदा भई दौडी आउँछु है, लो है रेखा सुटुक्कै धाउँछु है।
सिङ्गर हो नि त, सिङ्गर ठाउँको ठाउँमा हामीलाई त आउँदैन यस्तो। Thank you so much. Oh
निकै रमाइलो पनि भयो होइन, रमाइलो रमाइलो कुरा पनि गरियो। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ।
मेरो स्वर सुनेर तर्सिनु त भएन नि साजनजी।
हजुर, जस्तै साजनजी अब अहिले काममा कमब्याक हुनुभएको छ होइन, यो कोरोनाको कहर पछाडि अब के के ल्याउँदै हुनुहुन्छ, गीतहरू भिडियोहरू के गर्दै हुनुहुन्छ?
हजुर हजुर। मेरो यो पहिले चाहिँ यो कोभिड-19ले 1 इयर त त्यत्तिकै चाहिँ लस भयो सबैलाई होइन, सबैलाई घाटा भयो, हामी सबैजना कलाकारहरूलाई, सबै फिल्डका चाहिँ व्यक्तिहरूलाई।
ग्याप भयो।
र पनि चाहिँ यसको बावजुद पनि मैले चाहिँ सबै दर्शक महानुभावहरूको समक्ष धेरैजनाले चाहिँ मलाई क्वेसन गरिरहनु भएको छ, कहिले आउँछ साजनजी हजुरको गीत कहिले आउँछ भन्नुभएको थियो। गीत रेकर्ड पहिले भएको थियो होइन, जुन गीत चाहिँ मलाई भाइ मानेर मेरो प्रस्तुति मन पराउनु भएर मलाई माया गर्नु भएर गिफ्ट दिनुभएको थियो आशुषेन लामा दाई, उहाँलाई thank you भन्न चाहन्छु म अहिले पनि। अनि त्यसपछि उहाँले मलाई जुन गीत दिनुभएको थियो त्यसको अडियो चाहिँ कम्प्लिट भइसकेको थियो, भिडियो बन्नु बाँकी थियो, अहिले भिडियो पनि कम्प्लिट भयो। भिडियो चाहिँ कार्टुन क्रुले गर्नुभएको छ। अनि यो चाहिँ अब लगभग लगभग यो हप्ता दिनभित्रमा नै यो आउट हुन्छ।
आउट हुन्छ।
हजुरको माझ मैले पस्किरहेको छु यो। अनि यो कार्टुन क्रुकै थ्रुबाट निक्लिन्छ उहाँहरूको च्यानलमा होइन, सबैजनाले माया गरिदिनु होला। र यसपछि चाहिँ फेरि मेरो अहिले चाहिँ नयाँ दुई तिनवटा गीतहरू रेकर्ड हुने चाहिँ तर्खरमा छु, म रेकर्ड गराउने तर्खरमा छु। त्यसलाई पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। र म मेन चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने मलाई जति माया पहिले गर्नुभएको थियो अहिले पनि गरिदिनुहुन्छ भन्ने आशा छ, भविष्यमा पनि गरिदिनु होला। मैले पस्केका, मैले हजुरको निमित्त रचेका जुन साङ्गीतिक कौशलहरू छ त्यसलाई सबैजनाले माया गरिदिनु होला जसरी मलाई माया गर्नुभएको छ। र आगामी दिनमा यसै गरेर हरेक तपाईँहरूको हरेक चाहिँ फ्लेभरका गीतहरू म हजुरहरूको समक्ष चाहिँ दिने र हजुरलाई मनोरञ्जन चाहिँ गराउने एउटा चाहिँ प्रण पनि गर्दछु। तर त्यसको लागि प्लिज सबैजनाले मलाई माया गरिदिनुहोस् भन्न पनि चाहन्छु। र अहिले चाहिँ फिलहाल चाहिँ मेरो बोलको गीत चाहिँ, मेरो गीतको बोल चाहिँ जुन मुया पिरमा रहेको छ त्यो चाहिँ 1 विकभित्र आइपुगिहाल्छ।
त्यो गीत कस्तो छ त्यो पनि सुनाउनु अलिकति।
हुन्छ, यसको शब्द सङ्गीत सबै आशुषेन लामा दाइले गर्नुभएको छ। म दुई लाइन चाहिँ यसको गाउँछु र यसपछि हप्ता दिनभित्र चाहिँ यसका अन्तरा, सेकेन्ड अन्तरा र यसका गीतहरू, गीत मात्र नभएर यसका चाहिँ डान्सहरू, कार्टुन क्रुका डान्सहरू सबै चाहिँ एक हप्ताभित्रमा हजुरले हेर्न सक्नु पाउनुहुन्छ है त।
हस्, पुरै भिडियो सहित।
लौ न हजुर चोखो माया पाउने गाह्रो हो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। लौ न हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। जन्ती ल्याउ कि भगैलै जो आजै नै भन भन, मुया पिरिम साठी हालौन लैबरीलाई, मुया पिरिम साठी हालौन हो, मुया पिरिम साठी हालौन लैबरीलाई, मुया पिरिम साठी हालौन। Thank you.
पक्कै पनि साजनजीले मैया प्रेम चाहिँ कोसँग साट्दै हुनुहुन्छ, यो गीतको म्युजिक भिडियो आएपछि थाहा हुनेछ। यो चाहिँ कार्टुन क्रुजको अफिसियल युट्युब च्यानलबाट आउने उहाँले जानकारी गराइसक्नु भएको छ। यति मिठो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र रेखाजी, अब तपाईँको चाहिँ अब त्यही हो, Rekha Rai official YouTube channel सुरुवात गर्दै हुनुहुन्छ, यसको अलावा अरू के के छ अपकमिङ प्लानहरू?
हजुर, मेरो अहिले त केही पनि छैन, केही पनि छैन होइन। अब म जस्तो मान्छे के नै होला र सो बिचरा मैले चाहिँ त्यही हो, रेखा राई अफिसियल सुरु गरेको छु।
हुनुपर्ने तपाईँ जस्तोको हो
यहीँबाट नयाँ नयाँ कन्टेन्ट र एक्स्ट्रा अलिकति हुन्छ नि तपाईँहरूलाई मनोरञ्जन दिने खालको भिडियोहरू ल्याउने मेरो प्लानिङ छ।
एक्टिभिटिजहरू।
र धेरै फ्यान बहिनीहरू, धेरै दर्शकले पनि अब स्किन केयर होइन, अनि ब्युटी टिप्स अनि वर्कआउटहरूको भिडियो पनि चाहियो भनेर धेरै नै डिमान्ड भएको छ। यो भिडियोहरू पनि बिस्तारै म अफिसियल च्यानलबाट ल्याउँछु, तर अहिले चाहिँ सक्दिनँ, बिस्तारै चाहिँ। तर सबै खालको भिडियोहरू चाहिँ मेरो च्यानलबाट ल्याउने नै छु। त्यसको लागि तपाईँहरू अपडेट हुनुपर्छ मेरो च्यानल र सब्सक्राइब पनि गरिदिनु होला। पहिलाको दिनमा जति माया दिनुभयो त्यही माया यहाँ दिनुभयो भने पक्कै पनि मैले केही राम्रो गर्न सक्छु। तपाईँहरू बिना त म केही पनि होइन। हामी भनौँ न कलाकारहरू तपाईँ बिना केही नै होइनौँ कि। तपाईँले माया दिनुभएको छ नि आज यो ठाउँमा रेखा भएर पत्रकारज्यूहरू इन्टरभ्यू लिन आउनु भएको छ भने के रिजन हो नि त होइन। हामी तपाईँहरूले गर्दाखेरि आज यो ठाउँमा छौँ भनेपछि तपाईँहरू बिना हामी केही गर्न सक्दैनौँ। सो प्लिज तपाईँहरूको माया चाहिँ धेरै नै चाहिन्छ, सधैँ यो माया दिइरहनु होला भन्न चाहन्छु। अरू मेरो अहिले केही पनि छैन, भयो भने त म भनि नै हाल्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई समय दिनुभयो, मिठो मिठो गीतहरू सुनाइदिनु भयो, आफ्नो अनुभव र अनुभूतिहरू सुनाइदिनु भयो होइन।
हजुर,
अब के गर्दै हुनुहुन्छ यो योजनाहरू बताइदिनु भयो, जानकारी गरिदिनु भयो। यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you so much. र सेलेक्सन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै माया। र तपाईँलाई स्पेसल इन्द्रजी विश्व दाई एकदमै मनको सफा, एकदमै सपोर्टिभ, एकदमै।